भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा अत्यन्त जरुरी सूचना, कृपया हेडफोनको प्रयोग अनिवार्य रूपमा गर्नुहोला। सो हेलो गाइज, आज हामी एउटा यस्तो अखण्ड चुतिया एपको बारेमा कुरा गर्न गइरहेका छौँ जसले नेपालमा आँगनामा लाइन बसेर जुम्रा मार्ने प्रथाको अन्त्य गरायो। जुन एपले मान्छे र सुँगुरको हाइब्रिडको उत्पादन सुरु गर्यो र हाम्रा प्यारा जुके दाजुलाई मालामाल धोती च्यातेर रुमाल बनायो। हो, म त्यही एपको बारेमा कुरा गर्न गइरहेको छु जुन मिल्की वेदेखि लिएर एन्ड्रोमेडा ग्यालेक्सीसम्म मुहार पुस्तिका यानि फेसबुकको नामले कुख्यात छ। हेर लेडिज एन्ड लेडाज, मलाई यो एपसँग केही पर्सनल प्रब्लम छैन। मलाई प्रब्लम छ यसका धुन्नकारी युजरहरूसँग। आजकल बच्चा बाउको ढुङ्ग्रो र आमाको मुङ्ग्रोबाट बाहिर निस्कन नपाउँदै बच्चाको नाउँको फेसबुक अकाउन्ट खोलिसकेको हुन्छ। अरे यार, बच्चालाई कमसेकम राम्रोसँग जन्मिन त देऊ। एसएलसीमा 4 चोटि फेल भएर आफूभन्दा 10 वर्ष जेठो केटोसँग बाबुआमाले बिहे गरिदिएकी रामकुमारीको बायोमा लेखिएको हुन्छ, मै लाइफ मै चोइस। यहाँ नाकबाट चिउँडोसम्म विष्णुमती र बागमती एकैसाथ बगाउने बच्चाहरू लभ, इमोसन र एटिट्युडका कुराहरू पोस्ट गरिरहेका हुन्छन्। मा कसम, यिनीहरूको उमेरमा मलाई सानो भाइको काम मुत्नु र हदै बढी गरेमा धार मारेर भित्तामा नाम लेख्नु बाहेक केही हो भन्ने अत्तो पत्तो पनि थिएन। हजारवटा जिब्रा भएको कुकुरले सम्म चाट्न नसक्ने गुले भरिएको फेसबुक एउटा चिडियाखाना हो जसभित्र भिन्न भिन्न प्रजातिका प्राणीहरू पाइन्छन्। पहिला कुरा गरौँ त्यस्ता भट्किला आत्माहरूको बारेमा जसले बाआमाले राखिदिएको हुँदा खानाको नाम छोडेर आफ्नो मस्तिष्कले जहाँसम्म भ्याउँछ त्यस्तै नाम राखेका हुन्छन्। एक्जाम्पलका लागि बाबाको छोरी, बाबाको एक्ली छोरी, बाबाको कान्छी छोरी। हो नानी हो, तिमी तिम्रो बाउकै छोरी हौ, तिमीलाई कसले होइन भनेको छ र? यो अलग कुरा हो कि तिमी तिम्रो छिमेकी काकाको प्रडक्ट पनि हुन सक्छौ। अर्को यस्तै मानसिक सन्तुलन गुमेका गेडेहरूले राख्ने मोस्ट कमन नाम हो तेरो जिएफ मेरो टार्गेट। अबे मासको दालहरू, यति भनायो मलाई, यो कुनै नाम हो कि आतङ्ककारी सङ्गठनको स्लोगान हो बे? यो नाम यस्ता केटाहरूले राख्छन् जो पछिल्लो 7 जन्मदेखि सिङ्गल मरिरहेका छन् र यो जन्ममा हस्ते हान्दा हान्दै दुईटै हातका रेखाहरू मेटाइसकेका छन्। यो मामिलामा केटीहरू पनि पछि छैनन्। यिनीहरू त्यस्तै केटीहरू हुन् जसको भर्खर भर्खर कुखुरे बैस पलाएको छ र यिनीहरूको दिमागमा दुई खुट्टामा उभिएको केटा पाए वल्लो भित्तादेखि पल्लो भित्तासम्म छेडाउन लाउँथे भन्ने कुरा चलिरहेको हुन्छ।
ल मानौ यतिसम्म त जिन तिन ठिकै नै छ, तर यो के हो बे?
बारीको कुहिएको मुला, कुवाको विषालु सर्प, पाकेको भुइँकटर, कुहिएको टमाटर। नाम हो कि झलनाथ काकाले लुटेको पैसाले खोलेको कृषि फर्मको भेराइटी? खासमा यो नाम पनि यिनीहरूलाई धेरै नै रेस्पेक्टफुल भयो। यिनीहरूको असली नाम हो दाहिनेपट्टिको गेडा, देब्रेपट्टिको गेडा, जाँठाको रौँ, काखीको रौँ। मसलेहरू हो, बेलैमा सुध्रिया हो। अब फेसबुकमा अर्को एउटा यस्तो युनिक प्रजाति पनि पाइन्छ जसलाई कहाँ के लेख्ने र कहाँ के नलेख्ने भन्ने बारेमा मतलब हुँदैन। यिनीहरू बिहेको र बर्थडे सेलिब्रेसनको फोटोमा रेस्ट इन पिस कमेन्ट गरिरहेका हुन्छन् र जहाँ साँच्चै रेस्ट इन पिस लेख्नुपर्ने हो त्यहाँ कङ्ग्रेचुलेसन लेखिरहेका हुन्छन्। खासमा यिनीहरूलाई कङ्ग्रेचुलेसन्स र रेस्ट इन पिसको मतलब भुत्रो नै थाहा हुँदैन। बस अरूले रिप रिप लेखेको देखेर कुल बन्ने चक्करमा जे पनि लेखिदिन्छ। कोही कोही यस्ता जाँठाहरू हुन्छन् जसलाई इङ्ग्लिसको ई पनि थाहा हुँदैन, तर पनि सो अफको लागि गुगलबाट स्ट्याटस जस्ताको तस्तै पोस्ट हानिदिन्छन्, चाहे त्यसमा मिनिङ जे पनि होस्। नेपाली फेसबुकमा एउटा यस्तो महान हस्ती पनि छ जसबाट इन्सपायर भएर अमेरिकन र अङ्ग्रेजहरूले इङ्ग्लिस बोल्न थालेका हुन्। त्यो चमन चुतिया अरू कोही नभएर हाम्रो आफ्नै प्यारो गर्ल्सहरूको लिपस्टिक रिमुभर म्याक्स नेपाली हो। त्यो अर्ध पागलहरूको शिक्षा तथा सूचना प्रविधि मन्त्री पृथ्वीकै प्रडक्ट हो या यसलाई एलियनहरूले आएर पृथ्वीमा फालेर गएका हुन् भन्ने कुरा आजसम्म नासाले पनि पत्ता लगाउन सकेको छैन। धेरै वर्षदेखि यसले फेसबुकको वालहरूमा हग्दै र लिप्दै आइरहेको छ। यो जन्तुले फेसबुकमा पोस्ट गर्नको लागि आफ्नो छुट्टै इङ्ग्लिस ल्याङ्ग्वेज बनाएको छ। Stop calling me Little Messi. Some people calls me Krishna Ronaldo, but deep down I know I look like Rondi Aurat. Hashtag www.xxxwrestling.com, hashtag big booty. फुक्क मादरचोद। अरे भाइ, इङ्ग्लिस आउँदैन भने नेपालीमा लेख्न। तैँले इङ्ग्लिसमा स्ट्याटस हालिनस् भनेर तँलाई 3 वर्ष जेल हाल्छु भनेर कसैले भनेको छ? सानामा बाबुआमाले पढ्न जान छोरा, पढ्न जान छोरी भन्दा नमानेर बाख्रा कोठालो जाने न्युमा गएर ढिकी च्याउ खेलेपछि कहाँबाट आउँछ त इङ्ग्लिस? अब कुरा गरौँ अर्को प्रजातिको प्राणीको बारेमा जुन अतृप्त आत्माहरूको जन्म नै झगडा गर्नका लागि भएको हो। यिनीहरू आफ्नो लागि होइन, यिनीहरूको फेभरेट सेलिब्रिटिज वा सुपरस्टार खेलाडीको नाउँमा पुरै लाक्पा खेलिरहेका हुन्छन्। रियलमा होइन, कमेन्ट सेक्सनमा। नेपालमा बेरोजगारी यति बढेको छ कि भेडाभेडीहरू अनलाइन झगडा गर्नका लागि छुट्टै ग्रुप नै खोलेर बसेका छन्। गाईको अनुहार परेका गोरुहरू फेसबुकमा यस्तो पोस्ट गरेर कमेन्टमा झगडा गर्दै बाउले कुटेको, आमाले डाडुले हानेको कुराको फ्रस्ट्रेसन निकालेर बसिरहेका हुन्छन्। एउटा कुरा भन आऊ मलाई लकडा लकडी हो, तिमीहरूले यहाँ लेखेको कुराले तिनीहरूलाई केही फरक पर्छ? घन्टा पर्छ।
तिनीहरू यो विश्व जगतले नै मानेको सर्वोत्कृष्ट र अर्बपति खेलाडीहरू हुन्। यिनीहरूको अगाडि तिमी गेडेहरूको औकात के छ आफै एकचोटि सोच त। यार, यिनीहरू यो उमेरमा पनि यस्तो फुर्तीका साथ फुटबल खेलिरहेका छन्। तिमीहरू जो यिनीहरूलाई क्रिटिसाइज गर्छौ, ट्रोल गर्छौ, तिमीहरू यिनीहरूको एजमा पुग्दा घुँडा दुख्ने, ढाड नचल्ने रोग लागिसकेका हुन्छ तिमीहरूलाई। खासमा कन्डमको इन्भेन्सन नै यस्ता प्राणीहरूको जन्म रोक्नका लागि भएको हो। तर त्यो रात यिनीहरूको बाउको मति भ्रष्ट भएर यिनीहरू जन्मिन पुगे। अहिले यो हाल देखेर यिनीहरूको बाउ पनि सोच्दै होला,
हेत्तेरिका, अहेब दाइले कन्डम अर्कै औँलामा लाउनु भने अरे त, मैले हातको औँलामा लाइछु।
Last but not the least and not so important, फेसबुकमा अर्को यस्तो प्रजाति पनि पाइन्छ जसको दिमागमा बिहान, दिउँसो, बेलुका 24 घन्टा सेक्स बाहेक अरू केही चल्दैन। जसलाई देखेर लाग्छ नेपालमा सार्वजनिक नसबन्दी कार्यक्रमको ठुलो खाँचो छ। यस्ता मान्छेहरू दिनमा मिनिमम 10 पटक हस्तमैथुन गर्छन् र यिनीहरूको शरीर सुकेर अस्थिपञ्जर र त्यसलाई ढाक्ने छाला बाहेक केही बाँकी छैन। यी मदर फकरहरूलाई सेक्सको यति चुल मचिया हुन्छ, यति चुल मचिया हुन्छ, यिनीहरू फेसबुकमा सरेआम यस्तो कमेन्ट गर्छन्। काठमाडौँमा बस्नुहुने महिला साथीहरू जसलाई सेक्स गरेर पुगेको छैन भनी सिधै मलाई मेसेज गर्नुहोला, सबै कुरा गोप्य राखिनेछ। काभ्रे पलाञ्चोक घर भएको या काभ्रे पलाञ्चोक बस्ने कोही पनि महिलालाई सेक्स गरेर सन्तुष्टि पुगेको छैन भने मलाई मेसेज गर्नुहोस्, सबै कुरा गोप्य रहनेछ। यस्तो देखेपछि यिनीहरूको तुन्तुरो काटेर निधारमा टाँसेर नगर परिक्रमा गराउन मन लाग्छ। हवसको नि एउटा सीमा हुन्छ नि यार, सेक्स बाहेक अरू केही छ कि छैन लाइफमा? ओके गाइज, आजको लागि यिनीहरूलाई भुट्न पुग्यो। भिडियो मन परेमा लाइक गराओ र सकेसम्म धेरै साथीहरूसँग सेयर गराओ र यस्तै भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राखाओ। यदि यो भिडियोमा 100 लाइक्स आयो भने र यो च्यानलमा 1K subscriber पुग्यो भने म यो भिडियोको पार्ट 2 पनि बनाउने छु। सो सकेसम्म धेरैभन्दा धेरैजनासँग सेयर गरेर सबैलाई सब्सक्राइब गर्न लगाओ है त। मेरो चाहिँ बाउको एक्ली छोरीमा 1 2 3 सँग डेटिङ जानु छ अहिलेलाई, बाई।
गइस डेटिङ अनुहार न दनुहारको, त्यो मेरै फेक आइडी हो।
होइन, के भन्छ नि काका, अनि मेरो त्यो 10,000 को रिचार्ज?